मेरो के समस्या छ भने सर, मैले हाम्रो एकजना सर हुनुहुन्छ, अन्जीव सर, तल हुनुहुँदो रहेछ है। उहाँले अस्ति भन्दै हुनुहुन्थ्यो डब्लुसिसी यसरी गर्नुपर्छ भनेर है। त्यो दिन मैले अलिकति मिस गरेँ, ढिलो आएँ त्यो उसमा चाहिँ। म यो क्वेसन अब उहाँ त तल हुनुहुन्छ, माथि आउन मिल्छ भने उहाँ नै आइदिए हुन्थ्यो। उहाँ अथवा जो सरलाई जानकारी छ यसको बारेमा उहाँले जानकारी दिनुहोला। जस्तै सर, सरी है सर, यो के छ भने मैले एउटा सेयर किनेको थिएँ, त्यसको बोनस सेयर आयो, तर मैले त्यसको माउ सेयर पहिले नै बिक्री गरेँ। अब त्यसपछि मैले फेरि पनि अरू सेयरहरू किनेँ कि त्यही उसको। अब मैले एभरेजिङ गरेर सर बोनस पाउने राख्न कसरी राख्ने यसलाई मूल्य, मैले पहिलाको त्यो एभरेजिङ कस्ट राख्न मिल्छ कि मिल्दैन, यो कुरा हो।
जय गणेश सर, तपाईँले कुन सेयर कतिमा किनेको एकचोटि डिटेलले भन्नुहोस् त, अनि कति किता बोनस अगाडि बेच्नुभयो?
ए हुन्छ सर, म डिटेली नै भन्छु है। मैले एकेपिएल भन्ने किनेको थिएँ सर है। तपाईँलाई म नै हेरेर भन्छु, 800 कतिमा हो सर, म हेरेर भन्छु है, एकैछिन है सर। 812 रुपियाँ 73 पैसामा किनेको रहेछु सर।
हजुर, अनि त्यसमा कति बोनस आयो?
3000 किता किनेँ, अनि यसमा 17% बोनस आयो, 510 किता।
यसो छ सर, 812 रुपियाँ 73 पैसामा किन्नुभएको, बोनस कति भन्नुभयो? 17% होइन?
हजुर।
यसो गर्नुहोस्, 812 रुपियाँ 73 पैसामा टिप्नुहोस् है, प्लस 17 गर्नुहोस्, प्लस 17 गर्नुहोस् भयो है, डिभाइड बाई 1.17 गर्नुहोस् है।
हजुर। हजुर।
यो मोटामोटी 709 रुपियाँ 17 पैसा आयो होइन।
हजुर।
योभन्दा अझ तपाईँ यसमा ब्रोकर कमिसनहरू यताउता पनि जोड्नु पर्छ हामीले।
हजुर।
यसको लागि त्यो सेयर संसारमा तपाईँको क्यालकुलेटर छ एउटा, डब्लुसिसी क्यालकुलेटर भनेर।
हजुर। हजुर। हजुर।
त्यसमा तपाईँले अहिले मलाई भने जस्तै होइन, यति किता यतिमा किनेको भनेर निकालेपछि डब्लुसिसी ठ्याक्कै आउँछ कि, सबभन्दा सजिलो है।
हजुर। हजुर।
तपाईँले कतिमा किन्नुभयो भनेको 800
812 रुपियाँ 73 पैसा।
73 पैसा होइन, 812 रुपियाँ 73 पैसा प्लस 17 कि 17.5 हो त्यसमा, 17 हो है,
17 हो सर, 17 नै हो।
प्लस 17 डिभाइडेड बाई 1.717 होइन। मोटामोटी मैले यहाँ क्यालकुलेटर थिच्दाखेरि 709 रुपियाँ 17 पैसा आयो। एक्चुअली चाहिँ तपाईँको 709 रुपियाँ 39 पैसा यस्तो आउँछ मानौँ होइन।
हजुर। हजुर।
यसमा तपाईँले कतिमा बेच्नुभयो बोनस नआइकन सेयर?
त्यो त हेर्नै पर्छ सर, त्यो त थाहा छैन अहिले।
ल ठिक छ। यो 709 रुपियाँ 37 पैसा भन्दा माथि बेच्नु भएको भए तपाईँले त्यसमा सायद एडिट गर्नुभएको होइन होला। नाफामा बेच्नु भएको भए एडिट गरेन भने पनि तपाईँले त्यो 100को 100मा राख्दाखेरि केही फरक पर्दैन होइन। यदि तपाईँ 709 रुपियाँ 37 पैसामा परेको हो तर त्योभन्दा घटीमा मानौ तपाईँले 700मा बेचेको हो अथवा 680मा बेचेको हो भने चाहिँ अब आउने जुन बोनस छ 17%, त्यसमा चाहिँ तपाईँले डब्लुसिसी गर्नुपर्छ। यही अब जुन अहिले डब्लुसिसी क्यालकुलेटरमा तपाईँले आयो नि 709 रुपियाँ 39 पैसा, अहिले ठ्याक्कै 17 पैसा आयो यहाँ ठ्याक्कै बोनस। यो हाम्रो यसमा चाहिँ त्यो ब्रोकर कमिसन यिनीहरू पनि जोड्न मिल्छ कि, त्यो क्यालकुलेटर आफै जोडिन्छ। डब्लुसिसी क्यालकुलेटर भनेको छ, सेयर संसारमा जानुहोस्। अब घाटामा बेचेको हो भने चाहिँ तपाईँले डब्लुसिसी गर्नुपर्छ, नभए तपाईँ घाटामा पनि कर तिर्नुपर्ने हुनसक्छ है त।
हजुर। सर यस्तो भएको छ कि मेरो मेन कुरा के छ भने मैले त्यसको माउसीहरू एउटा पनि राखिनँ, पहिल्यै बेचेर पुरै फालिदिएँ। अहिले फेरि अरू पनि किता किनेको छु त्यही कम्पनीको। अब चाहिँ यो एडजस्ट गर्न भन्दैछ क्या, मैले बेचेँ आज होइन, त्यही भएर यो कुन राख्ने त प्राइस मैले भनेर त्यहाँ।
यस्तो छ सर, बोनस पछिको सफ्टवेयरले आफै गर्छ, यसमा केही एडजस्ट गर्नु परेन। मार्केट प्राइस भनेर आउँछ, त्यसमा चेन्ज गर्नु परेन हजुरले होइन।
हजुर।
अब जुन मैले अघि भने नि 709 रुपियाँभन्दा घटीमा बेचेको हो भने तपाईँले पहिला माउ सेयर पनि घाटामा बेचेको त्यो त कर, त्यसमा क्यापिटल गेन ट्याक्स लाग्ने कुरै आएन होइन।
हजुर। हजुर। हजुर।
अब तपाईँको अब आउने डब्लुसिसी तपाईँको जुन बोनस आउँछ नि अब एक महिनापछि अथवा अहिले आइसकेको छैन क्या होइन, एकेपिएलको आयो भने आइसक्यो होइन।
आइसक्यो आइसक्यो आइसक्यो।
अब त्यसमा से छ नि, त्यो डब्लुसिसीमा बोनस जुनमा छ त्यो लाइनमा चाहिँ लेफ्टमा सानो स्क्वायर छ है बक्स, त्यहाँ क्लिक गरिसकेपछि त्यो सेलाई एडिट गर्न मिल्छ।
हजुर।
अनि मैले भनेको जस्तै 709 रुपियाँ 39 पैसा राखेर अनि रिमार्क्समा चाहिँ तपाईँले लेख्ने त्यो बोनस एडजस्टेड प्राइस भनेर लेख्ने कि
सर भोलि गएर केही समस्या त हुँदैन नि?
कस्ट प्राइस भनेर लेख्ने हुँदैन, हुँदैन।
मैले एकजना सरलाई हजुर।
तपाईँले झुटो बोल्यो भने चाहिँ समस्या हुन्छ होइन। तपाईँले आफ्नो लागत भन्नलाई चाहिँ परेको लागत राख्दाखेरि समस्या हुने कुरै आएन। यसैको लागि त यत्रो ठुलो सङ्घर्ष भएर यत्रो आन्दोलन भएर कति टाइम लगाएर यो एडिट गर्न मिलेको हो होइन। तपाईँको लागत जे छ त्यो चाहिँ राख्नु पर्यो, कर छल्न चाहिँ पाइएन। कर छल्नको लागि अब तपाईँले 800मा बेचेर मेरो 801 परेको भन्न चाहिँ पाइएन, जबकि तपाईँको 709 रुपियाँ परेको छ भने 709 रुपियाँ राख्नुपर्ने हुन्छ। यदि तपाईँले पहिला एडिट गरेको छैन, पहिला नाफामा बेच्नु भएको छ भने मानौ 709 भन्दा बढी तपाईँले 720मा बेच्नु भएको छ भने त्यसमा कम कर लाग्यो तपाईँले त्यसमा होइन, तपाईँ 800 चान्दुनमा किन्नु भएको होइन, 800 चान्दुनभन्दा बढीमा बेच्यो भने चाहिँ त्यो एडिट नगरिकन बढीमा बेचेको भए चाहिँ, एडिट नगरिकन बेचेको भए चाहिँ अहिले से गर्दाखेरि पनि बराबरै कुरा हुनुहुन्छ।
हजुर। हजुर, बढीमा त छैन। हजुर।
होइन भने चाहिँ तपाईँले घाटामा बेचेको भए चाहिँ एडिट गर्नुपर्छ सर, त्यसमा केही पनि फरक पर्दैन है सर।
एकजना सरले के भन्नुभयो भने सर, यो माउ किता पुरै बेचेको हुनाले चाहिँ तपाईँले गर्नुभयो भने समात्छ तपाईँलाई कर कार्यालयले भन्नुभयो कि, त्यही भएर।
मेरो कुरा सुन्नुहोस् होइन, अब कसले के भन्यो भन्दाखेरि पनि तपाईँ आफ्नो दिमाग लगाउनु न।
हजुर।
तपाईँ घाटामा कर तिर्न चाहनुहुन्छ भने मलाई के पनि भन्नु छैन होइन। तपाईँको कस्टै 709 रुपियाँ छ अनि तपाईँले 500मा बेचेर पनि कर तिर्न चाहनुहुन्छ भने मलाई के भन्नु छैन। 709 रुपियाँ कर त परेको हो नि जताबाट पनि, डब्लुसिसी क्यालेन्डर सेयर संसारमा गएर गर्दाखेरि त त्यति नै आउँछ नि होइन।
हजुर। हजुर।
सजिलो लागि तपाईँको 710 भनौँ न मैले, ल तपाईँले 800 चान्दुनमा किन्नुभएको बोनसको पनि तपाईँको भाउ एडजस्ट गरेर तपाईँको 800 चान्दुनको ठाउँमा 710 आयो। आज तपाईँले 600मा बेच्नुभयो होइन, आज त अझ त्योभन्दा त कम छ होइन, भनौँ न मानौँ 600मा बेच्नुभयो भने तपाईँलाई भोलि बोनस सेयर त सेम आउँछ, अनि सेममा आउँदाखेरि तपाईँले 600मा बेचेको हिसाब गऱ्यो भने 500 नाफा देखिन्छ, जबकि तपाईँ 110 रुपियाँ घाटा छ होइन। होइन मलाई समात्छ यताउता भनेर अब कागजको बाघलाई बाघ भनेर तर्सेर होइन अब गर्नुहुन्छ भने अब बढी कर तिर्नुहुन्छ भने राम्रै कुरा हो राज्यलाई। होइन म घाटामा कर तिर्दैन भने त उपाय यही हो है। अब कसले के भन्छ भनेर भन्दाखेरि आफूले के भन्ने, आफूले के गर्ने, म सही छु कि गलत छ भनेर सोच्ने हो। अरूले कान लग्यो भनेर कान छाप्ने कि कागको पछि दौड्ने, अरूले कागको बाघलाई बाघ बाघ भनेर आफू पनि बाघ भनेर तर्सिने कि के हो भनेर बुझ्ने, त्यो छोएर हेर्ने, त्यसरी बुझ्नु है।
होइन यस्तो हो भने सर यो, होइन यस्तो हजुरलाई यो सम्बन्धी नलेज धेरै होला होइन, तर यो कुरा यस्तो हो कि यो ब्रोकरले भनेको कुरा हो है, यो गर्न मिल्दैन भन्ने कुरा चाहिँ ब्रोकरले भनेको हुनाले चाहिँ अब कसमा विश्वास गर्ने त्यहाँ चाहिँ डाउट भएको हो होइन। हजुर चाहिँ अब पहिलेदेखि नै आन्दोलन गर्नुभयो भन्नुभयो, त्यही भएर रियल के हो त कुरा भनेर बुझ्न खोजेको हो सर, ब्रोकरले भनेको कुरा।
रियल कुरा के, एकछिन एकछिन छोड, रियल कुरा चाहिँ आफ्नो कस्टभन्दा बढीमा हामीले कुनै पनि कुरा आफ्नो कस्टभन्दा बढीमा बेच्यो भने नाफा हुन्छ, नाफामा कर तिर्ने हो होइन।
हजुर।
तपाईँको अघिकै कुरामा 800 चान्दुनमा किन्नुभएको तपाईँको कस्ट 710 छ, राइट?
हजुर।
अब तपाईँलाई 100 रुपियाँमा कर तिर्न चाहनुहुन्छ भने त्यो तपाईँ गलत भयो कि सही भयो, मलाई त्यो भन्नुहोस् त।
सही त हो सर, तर नियममा छैन भन्ने जस्तो कुरा गरेको हुनाले कि त्यस्तो कुरा गरेको मैले यो कुरा राखेको थिएँ ब्रोकरमा पनि, मैले चाहिँ यो 100 रुपियाँ त हो।
नियममा छैन भने त्यही त अब यो धेरैजनालाई कन्फ्युज भयो। यहाँ एकजना भाइले युट्युब पनि बनाएको रहेछ, राम्रो युट्युब बनाएको छ होइन, तर त्यसमा पनि तपाईँको नाफामा मात्र उसले उदाहरण दियो, घाटामा उदाहरण दिएन कि। घाटामा चाहिँ हामीले एडिट गरेन भने हामी घाटा पर्छ, तपाईँ आफै हिसाब गरेर हेर्नुहोस् है।